पनि छोडेर जाने साथीहरूले भन्थ्यो क्या, अब यहाँबाट गइयो भने सोलतिर इन्छनतिर जाने हो भन्थ्यो क्या। किन हो त्यस्तो भनेको, घर जान सजिलो हुन्छ भन्थ्यो क्या। साँच्चै हो रहेछ, घर जान नजिक हुने धेरै सजिलो हुने है। हाम्रो त पुछारमा चाहिँ अब घर त्यहाँबाट सिधै हिँडेर एकचोटि एकै दिनमा चाहिँ वहाँ पुगेर फ्लाइट भेटिँदैन। त्यही भएर चाहिँ अघिल्लो दिन निस्किएर यता आऊ अनि कोठा खोज बस, धेरै झमेला हुँदो रहेछ क्या। हुन त पहिला पनि खेपिराखेको यो झमेला त, तर पनि अब अहिले पनि यसपालि जाँदा पनि म चाहिँ वहाँबाट मेरो चाहिँ भोलि 1:30 बजे फ्लाइट छ, अनि मेरो आफ्नो ठाउँबाट चाहिँ भोलि 9 बजे पहिलो गाडी छ, त्यो गाडीमा गएर भेटिँदैन। त्यही भएर आज चाहिँ त्यहाँबाट निस्केर अलि माथि आएर यो ख्वाङजु भन्ने ठाउँमा आएर बसेको छु। यो ख्वाङजुको ठ्याक्कै बस टर्मिनलको पछाडिपट्टि नजिकै, यहाँबाट 5 मिनटमा चाहिँ टर्मिनल पुगिन्छ। त्यहाँ नजिकै बसेपछि भोलि जानु सजिलो हुन्छ र यहाँ नजिकै बसेको। अनि यहाँ बस्दा बस्दै अनि एउटा चाहिँ यो आजको बसाइको पनि एउटा भिडियो बनाइहालौँ भन्ने मुड आयो, त्यही भएर अनि यो भिडियो बनाउनु सुरु गरेको छु। यो चाहिँ स्यारोन मोथेल भन्ने यसको नाम रहेछ। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ यसमा बसेको चाहिँ 4 मान लाग्दो रहेछ। 4 मान भनेको नेपाली 4000। अनि यसलाई पनि एउटा चाहिँ मेमोरी बनाइहालौँ न त, आज यहाँ बसेको बेला के उपत्ति छ र उपत्ति छैन भन्ने विचारले चाहिँ अब यहाँ भिडियो चाहिँ बनाउन सुरु गर्दैछु। सबैभन्दा पहिले यो इन्ट्री गेट भइहाल्यो। यहाँ चाहिँ हामीसँग चाहिँ यो कार्ड हुन्छ एउटा, यो ढोकामा चाहिँ यो ढोका खोल्ने यो चाबीले, अनि चाबी खोलिसकेर भित्र आइसकेपछि यो कार्ड यहाँ हालिदिएपछि अनि भित्रको बत्ती बल्छ बल्ल। यहाँ चाहिँ सबैभन्दा पहिला यहाँ चप्पल चाहिँ होटल स्यारोन लेखेको छ। अनि त्यसपछि आएर म भर्खर आएर यहाँ रेस्ट गरिरहेको छु। यो मेरो ब्याग, यो आज पानी लास्टै परेर छाता किनेको, एउटा छाता घर छोडिएछ, गाडी ट्याक्सीमा आउँदा ट्याक्सीमै छोडिएछ, फेरि यहाँ आएर किनेको। अनि यहाँनिर चाहिँ बाथरुम रहेको छ। अनि यो लाइट चाहिँ यहाँबाट कन्ट्रोल हुन्छ, बाथरुमको लाइट यहाँ छ। यो चाहिँ बाथरुम चाहिँ ठिक छ। यहाँनिर यो भान्डा भइहाल्यो। यो चाहिँ हाम्रो चाहिँ हातमुख धुने ठाउँ, अनि त्यसपछि बेसिन, यहाँनिर चाहिँ यो कोलगेट रहेको छ, यहाँतिर साबुन, यहाँ चाहिँ चिसो तातो पानी आउँछ, सावर यहाँ छ डबलवाला। यहाँनिर चाहिँ यो रिन्स रहेछ, यो चाहिँ स्याम्पू, यो चाहिँ बडी वास, यहाँनिर रहेको छ टावेल। सामानहरू त्यति चाहिँ हाइफाईवाला छैन, पैसा अनुसारको हो नि त, हामीलाई किन हाइफाई चाहियो त नि, ठिक्क सबै कुरा भएको हुनु पऱ्यो, भइहाल्यो नि। यहाँबाट भित्र गएपछि यहाँनिर चाहिँ एयरकन छ चिसोको लागि, यो चाहिँ मेन बिस्तारा भइहाल्यो।
특유의 매력적인 음색이 더해져 전 세계 팬들의
यो साइडमा आयो भने चाहिँ यसमा चाहिँ यो किटहरू हामीलाई चाहिँ चाहिने कुराहरू, यो टुथपेस्टहरू, ब्रसहरू यसमा दिएको छ। यो पानी तताउने भाँडो भइहाल्यो। यहाँ चाहिँ दुई चोटि खानलाई कफी छ, अथवा ग्रिन टी खान मन छ भने ग्रिन टी पनि छ। यहाँ कपहरू छ। त्यसपछि यहाँ मोबाइल चार्ज भइरहेछ,
데뷔 앨범을 발매.
यो वाइफाई।
이미지로 팬들의 마음을 브리트니 스피어스는
यहाँ के भनेको छ भनेपछि मसाज गर्नको लागि पनि यहाँ सुविधा रहेछ है। मसाज 1 घन्टाको चाहिँ 8 मान, 1 घन्टा 20 मिनटको 10 मान, 2 घन्टाको 14 मान भनेको छ। मसाज चाहिँ मलाई चाहिएन। यहाँनिर चाहिँ टावेल रहेको छ।
수식어를 얻기도 했죠.
अनि यो नुहाइसकेपछि यो कपाल सुकाउने। यहाँ चाहिँ कम्प्युटर पनि रहेछ है, यो कम्प्युटर पनि मलाई चाहिएन। यो टिभी चाहिँ छ, टिभी चाहिँ म अहिले एकछिन हेर्छु। बस्नको लागि चाहिँ यहाँ यो दुईवटाको लागि हो नि त, रुम दुईजना आयो भने बस्नको लागि भनेर दुईवटा कुर्सी छ। अनि एउटा यो बस्नको लागि यो पनि आवश्यक पऱ्यो भने यो पनि छ। यहाँनिर चाहिँ टेबल छ है, यहाँ टी टेबल, यहाँ बसेर चिया खाने। अनि केही आवश्यक पऱ्यो भने चाहिँ यहाँ फोन छ, फोन गर्ने, तल रिसेप्सनमा फोन जान्छ। अनि उनीहरू आएर यहाँ चाहिँ सेवा के गर्नुपर्ने हो तिनीहरूले सेवा दिन्छ। यहाँनिर रहेको छ कि एउटा चाहिँ सानो फ्रिज छ यहाँ चाहिँ। यो फ्रिजमा चाहिँ अब आफूले जे पनि ल्याएर राख्न पाइयो। यहाँ यिनीहरूले राखिदिएको भनेको चाहिँ 2 बोतल पानी हुने रहेछ। एक बोतल मैले बाहिर झिकेर राखिसकेको छु भने एक बोतल चाहिँ फ्रिजमै छ। र अनि त्यसपछि यहाँनिर रहेको छ यो सुरेकी थौँ।
यो चाहिँ डस्टबिन, आफूले चाहिँ अब खाइवरी राखेका कुराहरूलाई चाहिँ फाल्नुपर्ने कुराहरूलाई चाहिँ त्यहाँ फालिदिनु पर्यो।
몸매가 망가지고 재활센터에 다니기 시작했기 때문에
कोठा एकदमै सामान्य छ, एकदम मलाई ठिक पनि लाग्यो कि हामीलाई धेरै हाइफाईवाला पनि चाहिएन नि त होइन, 3-4 मनमा बस्न पायो भने भइहाल्यो नि। योभन्दा अगाडि चाहिँ हामी सोल गएका थियौँ, सोल जाँदाखेरि त हामीले 1.5 लाख रुपियाँसम्म तिरेको छ नि। आमा, त्यो चाहिँ अलि हाइफाईवाला रहेछ कि, त्यो अलि टुरिस्टहरू आएर बस्ने खालको रहेछ। त्यही भएर त्यहाँ चाहिँ हामीले चाहिँ 1.5-1.5 लाख तिरेको है एउटामा, एउटामा चाहिँ 1,10,000 तिरेको। त्यही भएर म धेरै माथि नजानुको कारण एउटा त्यो पनि हो क्या, माथि गएर बस्यो भने चाहिँ 1 लाख 1,50,000 तिर्नुपर्छ बसेको मात्रै होइन, अनि त्यसमा परिन्छ कि भनेर पनि अनि यहाँ नजिकै बसेको हो। यहाँ पनि त्यति अप्ठ्यारो त छैन, बस पार्कबाट नजिकै छ। यहाँबाट बस पार्कबाट यहाँ आउनु 5 मिनट, अब यहाँबाट बस पार्क जान 5 मिनट, अनि बिहान गयो बस चढ्यो सर गयो, अनि समस्या छैन। त्यही भएर पनि त्यो सोचले पनि यहाँ बस्या हो म चाहिँ आज। होइन, हामी त काम गर्न आएको मान्छे हो, अनि 1-2 महिना भयो भने बचाऊँ भन्ने हुन्छ, त्यसको लागि चाहिँ एकदम ठिक छ सबै कुरा चाहिँ कि। अब यो बिस्तारा होइन यस्तो राम्रो छ, ट्याक्कको छ, सफा छ एकदम सेतो सफा सुग्घर एकदमै छ।
대명사로 떠올랐는데요.
त्यसमा यत्तिको बस्यो हामीलाई भइहाल्यो नि। अब यहाँभन्दा कस्तो चाहियो र।
영화 천녀유혼
अब मैले चाहिँ जहाँ जान्छु जे जे गर्छु म एउटा पुरै भिडियो बनाउँदै राख्दै एउटा चाहिँ मैले एउटा मेमोरीको लागि भनेर एउटा खास बनाएको हो। अब त्यसमा चाहिँ हाम्रो साथीहरूले चाहिँ हेरेर हामीले चाहिँ हेरेका छौँ, ठिक छ त्यस्तै गर्दै जानुहोस् भनेर पनि भन्नुहुन्छ।
그녀의 근황
त्यही भएर मलाई अझै हौसला अलिकति मिलेको छ, साथीहरूले पनि हेरिदिनुहुन्छ भन्ने भएर त्यही यसरी भिडियो बनाइरहेको छु। आज चाहिँ म यहाँ छु, भोलि म बिहान उठेरै अनि म इन्चन एयरपोर्ट जाने हो। त्यही भएर आज चाहिँ म अलिक चाँडै सुत्नु छ। ल आजको भिडियोमा यति नै मात्र।